मंगलबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रक लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौदा रकम असुली गर्ने नाममा 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसद मोदीले नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट नीतिगत भ्रष्टाचार भएको आरोप लगाएका हुन्। तत्कालीन मन्त्री र सबैको प्रयासको कारण लोडसेडिङ अन्त्य भए पनि त्यसको पुरै जस कुलमान घिसिङले मात्रै लिन खोजेको पनि सांसदले आरोप लगाएका थिए। एक वर्षभन्दा पहिलेको मिटर बक्सको जडान गर्न नमिल्ने अवस्थामा 2 र 3 वर्षपछि गणना गर्ने नाममा प्राधिकरणले अनियमितता गर्न खोजेको आरोप मोदीले लगाएका छन्। विभिन्न आयोजनामा क्षमता अनुसारको उत्पादन नगरेर प्राधिकरणले अनियमितता गरेको भन्दै उनले लेखा समितिबाट उपसमिति बनाई अख्तियारको जिम्मा लगाउनु पर्ने बताए। माथिल्लो त्रिशुली अनुगमनको क्रममा नुवाकोटमा पुगेर स्थानीयलाई थुनिदिन्छु भनेर कुलमानले दम्ब देखाएको उनको भनाइ थियो।
भर्खर उहाँ त्रिशुली अस्ति जानुभयो। त्रिशुली जाँदाखेरि त्यहाँको जनतालाई उहाँले चाहिँ के भन्नुभयो भने थुनिदिन्छु भन्नुभयो। हामी मिडियामा देख्यौँ, सुन्यौँ। प्रधानमन्त्रीलाई त अधिकार राख्दैन थुनिदिन्छु भनेर। उहाँ को हो यो देशको? उहाँ थुन्न मिल्छ? उहाँ पुलिस प्रशासन हो। कुलमान घिसिङको विरुद्धमा बोल्दा चाहिँ उहाँहरू पनि कुनै कुनै सेटिङ भन्दा हामी दावाको साथमा हुन्छौँ, कुनै सेटिङ हो, तर सत्य कुरा उजागर गर्न चाहन्छौँ।
बैठकमा उपस्थित कुलमान घिसिङमाथि भ्रष्टाचारको आरोप लगाएपछि घिसिङ पनि आक्रोशित भए। उनले त्यो आरोप प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको चेतावनी दिए। सांसद भए भन्दैमा अनावश्यक आरोप नलगाउन समेत घिसिङले मोदीलाई चेतावनी दिए।
देखिसक्यो होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँहरू नीतिगत देखिसक्यो,
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
नीतिगत देखिसक्यो। उहाँ ठाडो हेर्नु त।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले बिलिङ गर्दा कुनै गल्ती गरेको भए त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन दुईवटा छानबिन समिति गठन गरेर कामलाई अघि बढाएको पनि बताए। घिसिङले 3-3 महिनामा डाउनलोड गर्ने प्रश्नोक्ति दिनुभयो। मोदीका अन्य सवालमा सत्यता नभएको भन्दै उनले मोरङको कटहरी प्रसारण लाइन निर्माणका क्रममा सांसदले काम गर्न नदिएको आरोप पनि लगाए। मोदी र घिसिङबीच चर्काचर्की भएपछि सभापतिले संयमित भएर धारणा राख्न अनुरोध गरेका थिए। ट्रङ्क र डेडिकेटेड लाइनका विषयमा पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले गरेको पत्राचारबारे छलफल गर्न ऊर्जा मन्त्रालय र प्राधिकरणको नेतृत्वलाई लेखा समितिले बोलाएको हो।